नमस्ते यहाँहरू सम्पूर्णलाई। यो भिडियो तपाईहरुको लागि एउटा सूचनाको लागि मैले बनाउँदैछु। सबैजनाले हेरेर लाइक, कमेन्ट अनि सेयर रिपोस्ट गर्नुहोला, सबै माझ पुर्याइदिनु होला, किनभने मेरो फेक आइडी बनाएर फेसबुक आइडीबाट सबै साथीभाइहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाइरहेको छ र त्यो फेक फेसबुक आइडीबाट तपाईहरुलाई पनि फ्रेन्ड रिक्वेस्ट यदि आएको छ भने एक्सेप्ट नगरिदिनु होला। यदि कोही साथीभाइहरूले एक्सेप्ट गरिसक्नुभयो भने त्यो आइडी मेरो होइन, तपाईले अनफलो गर्नुहोला, त्यसलाई चाहिँ अनफ्रेन्ड गर्नुहोस्, साथी नबन्नुहोस्। र यदि तपाईहरुलाई फ्रेन्ड रिक्वेस्ट पठाइरहेको छ भने सबैजनाले सपोर्ट गरिदिनुहोस्, सबैजनाले त्यो आइडीलाई रिपोर्ट हानिदिनुहोस् र सबैजनाले रिपोर्ट हान्नुभयो भने त्यो आइडी अटोमेटिक फेसबुकले डिलिट गर्छ, त्यो आइडी अटोमेटिक हराउँछ। र यहाँभन्दा अगाडिको दिनमा पनि एउटा फेक फेसबुक आइडी खोलेर सबै साथीभाइहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाएर म्यासेजहरू गरेको थियो र त्यो आइडी हामी सबैले मिलेर रिपोर्ट गरेर त्यो आइडी अलरेडी बन्द भइसक्यो, ब्लक भइसक्यो। र अहिले फेरि पनि मेरै फोटा मेरै नाम राखेर फेरि पनि एउटा फेक फेसबुक आइडी खोलेको छ। यो आइडीलाई सबैजनाले रिपोर्ट गर्नुहोला है। त्यो आइडी मैले यहाँ स्क्रिनमा राख्छु। मेरो रियल आइडी चाहिँ मैले अहिले भिडियो बनाएर राखिरहेको यो यसमा मैले लाइभहरू बेला बेला लाइभ मेरो उ गर्छु, भिडियोहरू मेरो सबै कुराहरू सबै यसमा छ। मेरो रियल आइडी यही नै हो। तर यहाँ नयाँ आइडीहरू बनाइदिने मेरै फेसबुक र मेरै नामबाट मेरै ऊ राखेर होइन, त्यो भएको कारणले साथीभाइहरूलाई ओहो उहाँ त उहीँ व्यक्ति हो भन्ने मानेर सबैले साथीभाइहरूले एक्सेप्ट गरिदिनु हुनेछ। त्यस कारणले त्यो काम नगर्नु होला। मैले आइडी अरू चलाउँदै चलाउँदिनँ, मेरो एउटै रियल आइडी मात्रै यही हो। मेरो फ्यान फलोवर्स टन्नै छ यसैमा होइन। त्यस कारणले तपाईँहरूले यसमा अहिले 28 के समथिङ छ, 28,000 के छ भनेपछि तपाईँहरूले यो मेरो रियल आइडी यही नै हो। नयाँ आइडी त्यो 200-400 फलोवर्स, 100 200 300-400 50-60 फ्रेन्ड भएको आइडीहरू चाहिँ सबै त्यो फेक आइडी हुन् यदि छन् भने, भेटाउनु भएको छ भने। यदि छैन भने पनि मेरा फेक आइडीबाट तपाईँहरूलाई कसैले म्यासेज गर्यो, तपाईँलाई कसैले फ्रेन्ड रिक्वेस्ट पठायो भने एक्सेप्ट नगर्नुहोला। मेरो यही रियल आइडीमा मात्रै जोडिनु होला। मैले यही रियल आइडीबाट सबै भिडियोहरू, जानकारीमूलक भिडियो इन्फर्मेसनहरू राखिरहेको हुन्छु र यही आइडीबाट मैले सबै डेली जसो पोस्ट मेरो यही आइडीबाट भइरहेको हुन्छ, तपाईँहरूले चिनिहाल्नुहुन्छ। त्यस कारणले त्यस्ता फेक आइडीबाट तपाईँहरू सबैजना बच्नु होला। र मेरा फेक आइडी बनाउने ती व्यक्ति अब को हुन्, कहाँका हुन्, नेपाली हुन् या को हुन् थाहा भएन, तर यदि नेपाली कोही हो भने यस्तो फेक आइडी अर्काको व्यक्तिको फेक नाम बनाएर तपाईँले फोटो राखिदिएर यस्तो फेक आइडी नखोल्नु होला। यो अपराधै हो होइन, यस्तो खालको गतिविधि गर्नुहुन्न। यदि तपाईँलाई मसँग कुनै केही गुनासो छ भने डाइरेक्ट मसँग कुरा गर्नुहोस्, तर मेरा फेक आइडी खोलेर यसरी मेरो चाहिँ दुनियाँभरका आइडी बनाउने काम चाहिँ बन्द गर्नु होला। यदि नेपाली हो भने, अब अरू विदेशी हो भने पनि ठिकै छ, हामी पत्ता लगाएपछि त्यसको हिसाब किताब लिनेछौँ। तर अहिले सबैजना मिलेर त्यो आइडीलाई रिपोर्ट हानिदिनुहोस् र बन्द गरिदिनुहोस्, सबैजनाले सपोर्ट गरिदिनुहोस् भन्न चाहेँ। र मेरा नामका फेसबुक आइडी फेक कतै भेटिए भने मलाई जानकारी गराउनु होला र म त्यो फेक जुन आइडी छ त्यो मैले यहाँ स्क्रिनमा माथि राखिदिन्छु, त्यो सर्च गरेर सबैले रिपोर्ट हानिदिनुहोस् है, सबैले रिपोर्ट हानिदिनुहोस्, यो आइडीलाई बन्द गरिदिनुहोस्, सबैजना मिलेर बन्द गरिदिनुहोस् है। म यहाँ स्क्रिनमा राखिदिन्छु, त्यो आइडी तपाईँहरूले सर्च गरेर रिपोर्ट हानिदिनु होला भन्दै मेरा सम्पूर्ण आफन्तजन, इष्टमित्र, साथीभाइ, फ्यान फलोवर्सलाई धेरै धेरै माया भन्दै अहिले छुट्टिन्छु। त्यो आइडी यहीँनिर म राखिदिन्छु, सबैले हेरेर यो आइडीलाई सबैले यहाँनिर स्क्रिनमा राखेको आइडीलाई सबैले हेरेर रिपोर्ट हानिदिनुहोस् भन्दै अहिले छुट्टिन्छु। हवस् त, नमस्ते।